नेपाली कांग्रेसले सरकारलाई 34 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। विपदका बेला आपतकालीन, अल्पकालीन र दीर्घकालीन योजना बनाएर काम गर्नुपर्ने भन्दै कांग्रेसले सरकारलाई सुझाव दिएको हो। सभापति शेरबहादुर देउपा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री विश्वप्रकाश शर्मा लगायतले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर 50 लाख रुपैयाँ राहत कोषका लागि हस्तान्तरण गर्नुका साथै 34 बुँदे सुझाव पनि दिएका हुन्। कांग्रेसले असोज 10 देखि 12 गतेसम्म परेको भारी वर्षाका कारण धनजनको क्षति ठूलो क्षतिको भएकोमा देश मर्माहत रहेको भन्दै तिनै तहको सरकार, राजनीतिक दलहरू, निजी क्षेत्र, सामाजिक सङ्घ संस्थाहरू समेत संयोजन गरी विपदमा सम्पूर्ण एकताको नेपाली संस्कार प्रदर्शित गर्दै उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणको दायित्व व्यवस्थित रूपले सम्पादन गर्न आवश्यक रहेको बताएका छन्। तत्कालीन, आपतकालीन र दीर्घकालीन अभियान व्यवस्थित र प्रभावकारी बनाउन प्रधानमन्त्री मार्फत सरकारलाई आग्रह गर्दै सरकारले सुझाव दिएको हो। कांग्रेसले क्षति भएको सडक लगायत मर्मत गर्न पनि माग गरेको छ। यस्ता रहेका छन् कांग्रेसका सुझावहरू तत्कालीन कार्यका सन्दर्भमा। विपदमा सम्पूर्ण एकताको नेपाली संस्कार अनुरूप नेपाल सरकारले विस्तृत कार्ययोजना निर्माण गरी संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल समेतको ऐक्यबद्धता र साझा प्रयासमा अहिलेको प्राकृतिक विपद सामना गरौँ। यस्तै नम्बर 2 मा रहेको छ, तिनै प्रदेश तहका सरकार, निजी क्षेत्र, नागरिक समाज, स्वदेश तथा विदेश गैर संस्था, गैर आवासीय नेपाली समुदाय समन्वय गरी परिचालन गरेर सङ्कटग्रस्त घोषणा गरिएका क्षेत्र र प्रभावित क्षेत्रमा विपदको उद्धार र राहत पुनर्स्थापना कार्य द्रुत गतिमा व्यवस्थित ढङ्गले गरौँ। नम्बर 3 मा सबै तहका सरकार, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र अरू सहयोगी सङ्घ संस्था, निजी क्षेत्र तथा वैदेशिक विकास साझेदारीहरूलाई राहत र उद्धारमा जोड्ने चुस्त प्रणाली निर्माण गरी जिल्ला सुरक्षा समन्वय र प्रभावित क्षेत्रको स्थानीय सरकारको संयोजनमा यथाशीघ्र प्रभावित परिवारलाई आवश्यकता अनुसार तिरपाल, खाद्यान्न, औषधि र लत्ता कपडा तत्काल उपलब्ध गराउँ। नम्बर 4 मा क्षति भएका भूगोलहरूमा जुन स्थानीय सरकारहरू छन्, भत्किएका संरचना तथा प्रभावित स्थानीयवासीसँग प्रत्यक्ष सङ्कर्ममा त्यहाँकै नेतृत्व हुन्छन् र रहनुपर्छ। अन्त उद्धार र राहतको कार्य सङ्घीय र प्रदेश सरकारको सहजीकरणमा स्थानीय सरकारले नै नेतृत्वदायी भूमिका निर्वाह गरी ऐक्यबद्ध प्रणाली अनुरूप गरौँ। नम्बर 5 मा रहेको छ, प्राकृतिक प्रकोपले कैयन ठूला साना सडक अवरुद्ध भएका छन्, कैयन पुल भत्किएका छन् र आवागमन असर परेको छ। अस्तव्यस्त बन्न पुगेको जीवनयापनलाई यसले झनै कष्टकर बनाउन सक्ने देखिन्छ। चाडपर्वमा गाउँ जान चाहने नागरिकहरूको चाप थपिन सुरु भएको छ। अन्त नागरिकको यात्रा आवश्यक सहजीकरण, समन्वय र सहयोग गर्न, अवरुद्ध सडकलाई मर्मत सम्भारको कार्य तीव्र गतिमा अघि बढाउन तथा पक्की पुल निर्माणमा समय लाग्ने तथा दृष्टिगत गरी अविलम्ब ब्रिज पुल जडानको कार्य अघि बढाउँ। नम्बर 6 मा प्रकोपका कारण अरबौं रुपैयाँको भौतिक क्षति भएको छ। व्यक्तिगत निजी घर र केही विद्युत गृह क्षतिग्रस्त बन्न पुगेका छन्। विद्युत उत्पादन र नियमित रहेको वितरणमा गम्भीर असर पुगेको छ। सञ्चार सेवा कैयन ठाउँमा अवरुद्ध छ। खानेपानीको वितरण प्रभावित भएको छ। यसले गर्दा तत्काल भोग्नु परेको समस्या नागरिकलाई पंक्तिबद्ध विश्वासमा लिँदै अवस्था सामान्य बनाउन सम्बन्धित निकायलाई सघन रूपले परिचालन गरौँ। नम्बर 7 मा आवश्यक खाद्यान्न, पानी, औषधि, इन्धन लगायतका सामग्री अभाव हुन नदिन सरकारले सम्बन्धित निकायलाई प्रभावकारी परिचालन गर्न जरुरी छ। यसका लागि स्थानीय तहको नेतृत्वमा सुरक्षा निकाय, निजी क्षेत्र, स्थानीय रूपमा क्रियाशील राजनीतिक दलहरू र सङ्घ संस्था सम्मिलित सहजीकरण साझा संयन्त्र निर्माण गरेर कार्य सम्बन्ध व्यवस्थापित गरौँ। यस्तै नम्बर 8 मा विषम परिस्थितिको सामना बजारमा बढ्न सक्ने व्यथिति नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराउँदछौँ। सामान्य अवस्थामा पनि बजार कतिपय व्यथिति थिए। अहिले एकतर्फ प्राकृतिक प्रकोप थपिएको छ, अर्कोतर्फ दशैं लगायतका चाडपर्व सुरु भएको छ। अन्त आवश्यक खाद्यान्न अभाव हुन नदिन तथा मिसावट र कालोबजारी नियन्त्रण गर्न सबै तहको सरकार र सम्बन्धित निकायबाट प्रभावकारी अनुगमन गरौँ। यस्तै नम्बर 9 मा रहेको छ, सडक र हवाई सवारीको उच्च भाडा नियन्त्रण र नियमन गर्न सेवा प्रदायकसँग थप छलफल गरेर न्यूनीकरण एवं त्यसको प्रभावकारी नियमका लागि सम्बन्धित निकायलाई परिचालित गरौँ। यस्तै नम्बर 10 मा विपत्तिको बेला सबै खाले व्यथिति थामिराखेर सबै दल, निजी क्षेत्र, सङ्घ संस्था र व्यक्तिले राज्य कोषलाई सहयोग गर्न जरुरी छ। कोभिड महामारी र जाजरकोट भूकम्पको समयमा जस्तै यो प्राकृतिक विपद लगत्तै नेपाली काङ्ग्रेसले आफ्नो सांसदहरूको 15 दिनको तलबसहित 5 लाख रुपैयाँ राज्य कोषमा जम्मा गरेको छ। प्रधानमन्त्री विपद व्यवस्थापन कोषमा आफूले सक्ने सहयोग गर्न स्वदेश र विदेशमा रहेका समस्त नेपाली र सङ्घ संस्थालाई आह्वान पनि गरेको छ।